हाम्रो गाउँमा यस्तो साङ्ली हुन्छ। यी साङ्ली यो के हो भने यो चाहिँ चाबी लाउने हो। यस्तो छ यसको चाहिँ यो यस्तो छ है। यसमा चाहिँ यो ठ्याक्क लगाएर
अब हामी यता घरतिर लाग्छौँ। यस्तो गाउँमा यो दाउरा हो यो सबै राँकोटे है।
Beleng.
आहा, यो चाहिँ फर्सी हो। अब खान्न भन्दा भन्दा चिया ल्याउनुहुन्छ, हामी खान्न के अरे, जेसुकै गर्नुहोस्। अँ खान्न खान्न, बिहान त हुन्न क्या यस्तो त हुन्न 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 हुन्न। यो आथो। ल हामी त लग्द गाउँको चाहिँ खोत्रो भन्ने ठाउँमा चाहिँ आएको छु। जुन यो सबै इष्टमित्रसँग भेट्न हामी जुन यो लग्द फल्न कोइम्बो समुद्घाटनमा आउँदा आउँदै यता गाउँतिर पनि पसौँ भनेर यो गाउँमा आएको छु। यहाँ कोही छैन, साइलोमा साइलाहरू। यो साइलो भाइको घर हो यहाँ तल। अब हामी तल्लो घर जान्छौँ एकैछिन। यता बजै यो पारी देख्नुभएको गाउँ चाहिँ चियारे हो, तल्लो चियारे। यहाँबाट राम्रो देख्दैन। यो पारीको गाउँ रह्यो चियारे है, तल्लो चियारे। त्यो माथितिरको चाहिँ माथिल्लो चियारे पर्छ। यो गाउँ देख्दैन, यहाँबाट देखिँदैन। र अब हामी चाहिँ यता इष्टमित्र भेट्न जाँदैछौँ है। ल हामी त गाउँको इष्टमित्र भेट्न आएको, सबै ढोका खुल्ला छ त, के भयो यो कोही छैन फेरि। त्यो राम्रो फुल फुलेछ यहाँ। ल है एकैछिन यो ठुलो गरको चाहिँ तोरी देखाउँछु म तपाईँहरूलाई। यो तोरी हो, यो एकदमै ठुलो गर छ यहाँ, बारी हो यो। सानो हामी भलिबल खेल्ने ठाउँ यही हो फेरि है। यो हो लग्द गाउँको चाहिँ खोत्रोको चाहिँ पट्टस्वरा भन्छ यसलाई, पट्टस्वरा। अब हामी यता घरतिर लाग्छौँ। यस्तो गाउँमा यो दाउरा हो यो सबै। गाउँमा पनि मोटरसाइकल छ यी। ओ भाइ यी मुलाको चटनी दाजु। ल हामी त लग्द गाउँको खोत्रोमा आएछौँ। खोत्रो भया कान्छाहरू, मेरो बहिनी हो। बहिनी ल नमस्ते नमस्ते। ल हामी तपाईँहरूलाई भेट्न आएको यसो गाउँमा है। यी यहाँ नयाँ टोयलेट निर्माण हुँदैछ यहाँ कान्छा। अब ढोका हाल्ने हो। ल ठिक छ। ल कस्तो बनाएको छ? बन्दैछ। ल यस्तो राम्रो घर छ गाउँमा, सबै खाली छ माथि गाउँमा। यो दुई घरमा चाहिँ छ मान्छे, जे होस्। यो माथिको के हो यो? ओहो यो राँकोटे हो, गुरुङ भाषामा यसलाई राँकोटे भन्छ है। यो के भन्छ अरे यसलाई? फर्सी, राँकोटे है। आहा यो चाहिँ फर्सी हो। बेबी बेबी यी भुइँतिर हामी घुम्न आएको हो, हामीले केही पर्दैन है। ओहो ओहो ओ हामी त केही पनि होइन। यी लोकल कुखुरा यस्तो छ यी गाउँमा। चट यसो झोल खानुपर्छ क्या, मासु त त्यस्तै हो यसको, जतै छाए पनि हड्डी छ के अरे। ट्याक्क लाएर चाहिँ झोल खानुपर्छ हौ ठुल्ठुलो भालेको। ए ऊ तलतिर हामी अब यो तलतिर कुहिरो लाग्छ, यो मल्याङकोटो माथि ए उता देखेको चाहिँ। र यता हेर्नुहोस् यो चाहिँ तोरी साग, ल हेर्नुहोस् साग यस्तो छ। होइन गाउँमा बसौँ न हामी सबै मिलेर गाउँमा बसौँ। गाउँमा छ क्या हरेक चिज छ गाउँमा, के छैन। गाडीको बाटो छ, काम गर्नु धेरै पर्दैन पहिला जस्तो। भएको जमिन जग्गामा खेतीपाती लाउने र चाहिँ आफूले खाने सागसब्जी निस्किहाल्छ क्यारे। चामललाई मात्रै पैसा पर्ने, चामललाई कति पर्छ र आजभोलि एक बोरा ल्याए एक महिना हुन्छ हामीलाई। यी यहाँ हेर्नुहोस् बाख्रा खोर यस्तो छ यहाँ। अहिले पनि बाख्रा घटाएर रहेछ है कान्छाले। हे ल यो हो बाख्रा खोर। ल हेरौँ त, यी गरे के हुँदैन गाउँमा, हरेक चिज हुन्छ। ल ऊ मकै यसरी झुन्डाइन्छ त्यहाँ। यहाँ चाहिँ बाँदर पनि आउँदैन मकै यसरी झुन्डाएपछि। घरमा फेरि मकै राख्नै हुन्न, बाँदरले लैहाल्छ। यस्तो छ गाउँ। गाउँमा छ क्या हरेक चिजहरू। हामी पोखरा गएर धुलो धुवा खान गएको माथि, साङ्ग्रो ठाउँमा बस्ने, धुलो धुवा खाने। ल कति फराकिलो ठाउँ छ ल हेर्नु त। यी यता हाम्रो दिदी, दिदी आने नमस्ते। आहा ल हाम्रो दिदी, पुरानो दिदी। अहिले दिदी कति वर्ष भयो भने 75, 76, 77, 78 वर्ष भयो होला है। ल अब खान्न भन्दा भन्दा चिया ल्याउनुहुन्छ, हामी खान्न के अरे, जेसुकै गर्नुहोस्। अँ खान्न खान्न, बिहान त हुन्न क्या यस्तो त, हुन्न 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 हुन्न।